जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। आज म अति महत्त्वपूर्ण प्रसङ्गमा चर्चा गर्नका लागि उपस्थित भएको छु। कुनै एउटा टिप्स लिएर, एउटा मन्त्र लिएर म आएको छैन। 12 राशिका लागि धन कमाउने गोप्य टिप्स लिएर आएको छु, 12वटा। कुन राशिले धन प्राप्तिका लागि धन टिकेन भने, धनको समस्या भयो भने के गर्ने त भन्ने कुराको भिडियो रहनेछ। त्यसैले गर्दा सबैजनाले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनको घन्टी थिच्दिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुरहरू जहाँ भए पनि ठिक र आनन्दित रहनु यही नै कामना गर्न चाहन्छु। यो संसार भनेको जस र अपजसको संसार हो। हजुरको जब भाग्य राम्रो छ भने हजुरले थोरै नराम्रो काम गरे पनि, गल्ती गरे पनि हजुरलाई आहा वाह वाह भन्नेहरू धेरै आउँछन्। तर हजुरको ग्रह नै बिग्रेको छ भने जति राम्रो गरेर अरूलाई तेलै लगाइदिए पनि, पुरै गोडै उनीहरूको लागि मालिस गरे पनि, तेलै लगाइदिए पनि, उनीहरूलाई मालिस गरे पनि, एकदमै मिठो बोलेर आइस्यो गइस्यो खाइस्यो भने पनि जब ग्रह बिग्रेको छ भने त्यहाँनिर त्यो व्यक्तिलाई कहिले पनि जस मिल्न सक्दैन जो उसले चाहिरहेको हुन्छ, जो प्रयास गरिरहेको हुन्छ। त्यसैले गर्दा जीवनमा भाग्यको महत्त्व यति धेरै छ राजाहरू, यति धेरै हुन्छ। त्यो महत्त्व हजुरलाई अवश्यमै थाहा छ। मैले अस्ति एउटा न्युज पढेको थिएँ, कुनै दिन यस्तो दिन भएछ कि कुनै एउटा निर्दोष व्यक्ति जेल जानु परेछ। 40-50 वर्ष जेल बसिसकेपछि ऊ निर्दोष साबित भयो, तर त्यो राष्ट्रले उसलाई जति चाहिन्छ त्यति पैसा दियो, पैसाको खोलो बगाइदियो, तर पनि ऊ धुरु धुरु रुँदै जेलबाट निस्कियो। किन भन्दा जीवनमा जब हामीले सबै चिज गुमाइन्छ तब हामीलाई पैसाको महत्त्व पनि हुने गर्दैन। तर पनि हामीसँग जे चिजहरू छन् त्यो अवस्थामा पैसाको जरुरत जरुर पर्ने गर्छ। त्यसैले गर्दा पैसाको महत्त्व पनि जीवनमा धेरै पनि छ, कम पनि छ। तर पैसाको लेनदेनमा विवाद पर्न सक्छ, धेरैको पैसाको लेनदेनमा समस्या भइरहेको हुन सक्छ। धन प्राप्तिका बाटाहरू साँगुरा हुँदै गइरहेका छन्, जति कमाए पनि टिकिरहेको छैन भने 12 राशिफलले मैले भनेका उपायहरू जरुर गर्नुहोस्। हजुरका लागि धन पैसा टिक्नेछ र हजुरका लागि समस्याको समाधान हुनेछ। र मैले त्यसै कतैबाट टिपेर लिएर आएको भिडियो होइन, यसका केही रिजनहरू छन्, कारणहरू छन्। कारणहरू खुलाउँदै गएँ भने धेरै भिडियो लामो हुने भएको कारणले गर्दा मैले कारणहरूलाई चाहिँ आफ्नै कपीमा राख्छु कारणहरूलाई। तर म हजुरलाई चाहिँ जे सत्यता हो, जे टिप्स हो, त्यो म हजुरका लागि विशेष सुनाउने प्रयास गर्दैछु। राशि अनुसार धन प्राप्तिको अचुक उपाय यदि गर्नुभयो भने हजुर पनि हुनुहुनेछ करोडपति। आउनु सुरु गरौँ। पहिलो राशि रहनेछ मेष राशि। मेष राशिलाई सबैभन्दा ठुलो धनको प्रतिनिधित्व गर्ने ग्रह भनेको शनि र शुक्र हो। धन प्राप्तिका लागि र मेष राशिका लागि धन शनि ग्रह र शुक्र ग्रहको ठुलो भूमिका रहन्छ। त्यसैले गर्दा हजुरले के गर्नु पर्यो, साँझको समयमा जहिले पनि शनिबारको दिन साँझको समयमा पिपलको मुनि अथवा फेदमा दियो सल्काइदिनु पर्यो। पिपलको फेदमा शनिबारको दिन दियो सल्काइदिने साँझको समयमा, सन्ध्याको समयमा। र ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः मन्त्रको एक माला हजुरले जप गर्ने। हजुरका लागि धन प्राप्तिको विशेष कारण यो उपाय हजुरका लागि साबित हुनेछ। यसै प्रकारबाट अर्को राशि रहेको छ वृष राशि। वृष राशिका लागि सबैभन्दा धन प्राप्तिका लागि राम्रो उपाय भनेको एक अम्खरा जल लिनुस्, एक अम्खरा जल लिनुस् दैनिक रूपमा। त्यो जलमा थोरै बेसार मिलाउनुहोस् अनि सूर्य भगवानलाई जल चढाइदिनुहोस्। र कुनै बुधबारको दिन पारेर गणेशजीलाई दुबो अर्पण गर्नुहोस्। दुईवटा कर्म गर्नुहोस्, एउटा त हल्दी अथवा बेसार मिलाएर चाहिँ सूर्य भगवानलाई जल दिने नित्य, तर बुधबारको दिन चाहिँ हजुरले गणेशजीलाई दुबो अर्पण गरिदिनु भयो भने पैसाको कहिले पनि कमी हुँदैन र पैसाको कमी भयो भनेर भौतारिनु पनि पर्दैन र धनको विवाद पनि हजुरका लागि कहिले पनि आउने नै छैन। यसै प्रकारबाट अर्को राशि रहेको छ मिथुन राशि।
मिथुन राशिले पनि धन प्राप्तिका लागि एउटा उपाय गर्न सक्नुहुन्छ। बिहान हनुमान चालिसाको हजुरले पाठ गर्नुहोस्, किनकि हजुरलाई धन प्राप्तिका बाटाहरू खुल्नेछन्। धन प्राप्तिका कतै दुलाहरू छन् भने बुझिएका दुलाहरू, जाम भएका दुलाहरू तिनी चाहिँ खुल्नेछन् र हजुरका लागि धन प्राप्तिको आगमन बन्नेछ। र सोमबारको दिन भगवान शिवलाई जल चढाइदिनुहोस्। यसो गर्दाखेरिमा हजुरलाई शान्ति पनि मिल्नेछ र धन प्राप्ति पनि हजुरका लागि एकदमै धेरै हुनेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ कर्कट राशि। कर्कट राशिले धन प्राप्तिका लागि के उपाय गर्ने त भन्ने यदि प्रश्न रहेको छ भने हरेक साँझ, हरेक सन्ध्याको समयमा लक्ष्मीको पूजा चाहिँ गर्न नबिर्सिनु। लक्ष्मीको पूजा जरुर गर्नु। एउटा लक्ष्मीको फोटो राखेर सन्ध्याको समयमा लक्ष्मीको पूजा गर्नु। लक्ष्मीलाई यदि सकिन्छ भने कुनै दिन गुलाबको फुल चढाइदिनु, किनकि लक्ष्मीजीलाई गुलाबको फुल धेरै प्रिय छ। र सूर्यलाई पनि हजुरले जल चढाउनु। हजुरका धनका स्रोतहरू अकस्मात रूपमा बढ्न थाल्नेछन् र हजुरलाई पनि धनको समृद्धि मजासँग मिल्नेछ, यसमा कुनै पनि दुई मत छैन। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिले गणेशजीलाई दुबो अर्पण गरिदिनुहोस्। दुबो अर्पण गरिदिँदाखेरिमा हजुरलाई धन आगमनको स्रोत बढ्नेछ र सूर्यलाई हजुरले अर्घ पनि दिनु, लड्डुको भोग लगाउनु, साँझमा गणेशजीको आरती गर्नु। यति काम गरिसकेपछि हजुरलाई पनि धन प्राप्तिको योग हजुरका लागि बन्नेछ। यसै प्रकारबाट कन्या राशिका लागि शिवाय नमः मन्त्रको जाप गर्नु। कन्या राशिले जहिले पनि शिवाय नमः, शिवाय नमः, शिवाय नमः भनेर जाप गर्नु। ओम पर्दैन, शिवाय नमः, शिवाय नमः भनेर यदि जाप गर्नुभयो भने कन्या राशिका लागि पनि धन प्राप्ति हुनेछ। डिबी लटरीहरू पर्न सक्ने, अकस्मात रूपमा धन प्राप्ति हुन सक्ने सम्भावनाको अझै घडी हजुरका लागि अगाडि बन्नेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ तुला राशि। तुला राशिले धन प्राप्तिका लागि के बढिया उपाय गर्न सकिन्छ त्यसको बारेमा चर्चा गर्नेछु। तुला राशिले सूर्यलाई अर्घ दिनु र त्यो सूर्यलाई अर्घ दिइसकेपछि त्यहीँ बसेर हनुमान चालिसाको पाठ गर्नु। हजुरका पनि धनका स्रोतहरू जति पनि रोकिएका छन्, धन आगमन जति पनि रोकिएको छ, धन आगमनका स्रोतहरू सधैँका लागि हजुरका लागि खुल्ला रहनेछन्। अर्को राशि रहेको छ वृश्चिक राशि। बुधबारको दिन गौमातालाई हरियो चारो खुवाउनु, हरियो घाँस खुवाउनु, हरियो केही न केही हजुरले अर्पण गर्नु। गौमातालाई धन प्राप्तिका स्रोतहरू 4 गुणा बढेर जानेछ। यसै प्रकारबाट अर्को राशि रहेको छ धनुराशि। धनुराशिले एउटा मन्त्रको जाप गर्नु। ओम शुं शुक्राय नमः, ओम शुं शुक्राय नमः, ओम शुं शुक्राय नमः मन्त्रको हजुरले जरुर जाप गर्नु। र बिहिबारको दिन विष्णुलाई सकिन्छ भने पहेँलो फुल अर्पण गर्नु। हजुरले पहेँलो फुल विष्णु भगवानलाई अर्पण गर्दा धन प्राप्तिका स्रोतहरू हजुरका लागि अद्भुत तरिकाले बढ्नेछन्। यसै प्रकारबाट अर्को राशि रहेको छ मकर राशि। बिहान साँझ हनुमान चालिसाको पाठ गर्नु। पिपलमा सन्ध्यामा दियो जरुर जलाइदिनु। शनिदेवको कृपा हजुरलाई अद्भुत रूपमा रहनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। जलमा बेसार मिलाएर अथवा हल्दी मिलाएर सूर्य भगवानलाई जल चढाउनु। धन आगमनका स्रोतहरू हजुरका लागि 4 गुणा बढ्नेछन्। अर्को राशि रहेको छ मिन राशि। मिन राशि हुनेहरूले हनुमान चालिसा अथवा सुन्दर काण्डको पाठ गर्नु। सुन्दर काण्डको पाठ गर्नु। मंगलबार अथवा शनिबारको दिन पिपलको मुनि बसेर हनुमान चालिसाको पाठ गर्दाखेरिमा धन प्राप्तिका योगहरू अगाडि बढ्नेछन्, रोकिएका कामहरू बन्न थाल्नेछन्, सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति हजुरका लागि बन्नेछ। धन प्राप्तिको स्रोतले हजुरलाई आनन्द बनाउनेछ र हजुरका लागि राम्रो हुनेछ। मैले हजुरलाई भनिसकेँ प्रिय भक्तवृन्दहरू, धन प्राप्ति यो जीवनमा धेरै आवश्यकता छ। धन प्राप्ति नभइकन मन प्राप्ति पनि हुन नसक्ने समाज बनिरहेको छ। धनको आवश्यकता आफ्नै ठाउँमा सबैजनाले रहन्छ, चाहे गुरु हुनुहुन्छ, चाहे महाराज हुनुहुन्छ, चाहे सन्यासी हुनुहुन्छ, सबैलाई यो संसारमा खानुपर्छ, लगाउनुपर्छ, थोरै धेरै सबैलाई धनको आवश्यकता गर्छ। धनलाई जहिले पनि सम्मान गरौँ।
कुनै पनि बाध्यतामा आएर खर्च गर्नुपर्ने छ भने गरौँ, नत्र भने चाहिँ अनावश्यक रूपमा पिएर खाएर अनावश्यक रूपमा उडाएर जीवनमा फाइदा केही पनि छैन। धनको पालो जीवनमा व्यक्तिको एक पटक मात्रै आउँछ। यदि एक पटकको हजुरले त्यो छलकोलाई यदि टिप्न सक्नु भएन, त्यो छल्कामा पर्न सक्नु भएन भने फेरि धन प्राप्तिका साधनहरू हजुरका लागि धेरै कमजोर हुनेछन्। र श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकनको घन्टी थिच्नु भन्दै म बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय शम्भु।